So 21 years in banking spend गर्दाखेरि यसो फर्केर हेर्दाखेरि कि होइन, त्यो प्रोग्रेस हेर्दाखेरि कि होइन, ब्याङ्किङको प्रोग्रेस त छँदैछ होइन, कन्ट्रीको ओभरअल प्रोग्रेस हेर्दाखेरि कि होइन, लाइक अघि नै पोजिटिभ कुराबाटै हामीले सुरु गर्ने भन्ने कुरा भइरहेको थियो होइन, प्रोग्रेस कतिको भएको छ जस्तो लाग्छ हजुरलाई आज?
प्रोग्रेस भएको छ, नभएको होइन।
नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि। नबिल ब्याङ्क, सँगै अघि।
अस्ति म काठमाडौँबाट धुन्चे गएँ।
हजुर।
धुन्चेबाट हिँड्दै हिँड्दै हामी गोसाइकुण्ड पुगेर फर्केर आयौँ होइन। यहाँबाट धुन्चे हामीलाई 4 घन्टा लाग्यो जानलाई, 4 घन्टा 4.5 घन्टा लाग्यो धुन्चे जानलाई होइन। अब त्यहाँबाट गोसाइकुण्ड त्यो ट्रेकिङ रुटको त कुरै नगरौँ होइन।
हजुर। कुरै
मेरो ड्राइभर दाईको अनुसार उहाँ पहिला त्यहाँ एउटा हाइड्रोमा काम गर्दो रहेछन् होइन, पहिला त्यहाँसम्म जानलाई 8-10 घन्टा लाग्थ्यो, कहिलेकाहीँ त त्यतिमा नि पुगिँदैन थियो अरे होइन। बाटो खत्तमै थियो अरे, त्रिशुलीको त्यो बाटो खत्तमै बर्बादै थियो अरे होइन। अहिले सोचेको भन्दा सर म त छक्कै परेँ सर भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन। भनेपछि विकास त नभए होइन नि।
हो।
तर अघि नै हामीले अफ the record कुरा गरिरहेको थियौँ होइन, त्यहाँबाट सिधै चाइनाबाट जुम आउट गरेर त मिस्टर एक्स जुम आउट, सिधै तल लाइन तान्यो भने होइन कतै न कतैबाट हामी त तल इन्डिया पुग्छौँ होइन।
हो।
उता हेटौँडा हुँदै सिधै तल गयो भने त वीरगन्ज हुँदै त भारतै पुग्ने त हो नि त्यहाँबाट होइन।
हो हो।
त्यति एउटा करिडोर मात्र हामीले किन बनाएनौँ हुन्छ कि दाइ मलाई, त्यो एउटा त्यो स्ट्रेट करिडोर के रसुवादेखि माथि हाम्रो चाइना बोर्डरदेखि हामीले वीरगन्जसम्मको एउटा करिडोर चाहिँ होइन किन बनाएनौँ भन्ने फिल हुन्छ क्या दाइ मलाई।
हो। अब त्यही हो, अब त्यसमा धेरै कुरा एङ्गल पनि छ होइन, पोलिटिकल एङ्गल पनि होला। त्यही भएर हामीले चाहिँ ब्यालेन्स गर्नुपर्छ चाइना इन्डिया रिलेसनसिप भनेर भन्ने कुराहरू पनि छ होइन। त्यसले गर्दाखेरि एउटा इकोनोमिक तपाईँको र पोलिटिकल स्टेबिलिटी नभइकन चाहिँ फेरि भोलाटाइल नेचरको सिचुएसनमा चाहिँ both China and India would be concern about it. अब त्यो पनि होला होइन, एङ्गल होला, तर अब त्यही हो देशमा।
त्यो मिलाउँदै गएको भयो कि अघि नै बाटोकै कुरा गरेँ नि हामीले होइन, हजुरले कस्तो मजाले अघि नै सेयर गर्दै हुन्थ्यो नि मलाई होइन कि कति कति देशहरूले के के बनाइसके होइन, हाम्रो अझै बाँकी छ भनेर होइन। What do you feel कि एक हिसाबले भन्नुपर्दाखेरि होइन, यहीँबाट सुरु गर्छु नि म कतै न कतैबाट होइन, कि यत्रो लामो स्प्यान भनौँ न आजको दिनमा you spend almost 26 to 30 years of your life in banking, तानतुन गरेर हेर्दाखेरि।
For me 21।
हजुर, 21 years in banking होइन। So 21 years in banking spend गर्दाखेरि यसो फर्केर हेर्दाखेरि कि होइन, त्यो प्रोग्रेस हेर्दाखेरि कि होइन, ब्याङ्किङको प्रोग्रेस त छँदैछ होइन, कन्ट्रीको ओभरअल प्रोग्रेस हेर्दाखेरि कि होइन, लाइक अघि नै पोजिटिभ कुराबाटै हामीले सुरु गर्ने भन्ने कुरा भइरहेको थियो होइन, प्रोग्रेस कतिको भएको छ जस्तो लाग्छ हजुरलाई आज?
प्रोग्रेस भएको छ, नभएको होइन। प्रोग्रेस नभएको भए त हामीले चाहिँ मेन कुरा स्ट्याटिस्टिक्स जुन हो, हेल्थ, एजुकेसन, लङ्जिभिटी, मेन कुरा यो यस्तो डेटाहरू हेर्ने हो नि त हामीले होइन। त्यो हेर्दाखेरि चाहिँ प्रोग्रेस त छ नि, नभएको होइन। तर जुन पेसमा अरू हाम्रो नेबर्सहरूले, वर्ल्डले प्रोग्रेस गर्यो, त्यो पेसमा हामी जान नसकेको मात्रै डिसेटिस्फ्याक्सन त हो नि, नत्र त हुँदै नभएको भनेर त यत्रो वर्षमा त धेरै कुरा भयो। जस्तो ब्याङ्किङकै कुरा गर्नुहुन्छ भने म जोइन गर्दाखेरि हामी पुरै सबै कागज कलममा होइन प्रपोजल लेख्नेहरू, अब अहिले तपाईँको होइन एउटा ट्रान्सफर गर्नु पऱ्यो भने ब्याङ्कको लाइनमा त्यो टोकन लिएर, अझ त्यो कोइन एउटा लिएर बस्दैन, कुर्दा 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 बल्ल पालो आएपछि त्यहाँ गएर दुनियाँ गर्नु पर्ने। अब अहिले हामी मोबाइलबाट टकटक कहिले कसैलाई के ट्रान्सफर गर्नु, त्यो प्रोग्रेस होइन र त्यो त ड्रास्टिक प्रोग्रेस हो। मैले मेरो आफ्नै करियरमा हेर्दाखेरि पनि धेरै कुरा चेन्जेस भएको छ, धेरै कुरा प्रोग्रेस भएको छ। अब अहिले हामी अब कस्तो स्टेजमा आइसक्यौँ भने अब हामी एक्जिक्युटिभहरू ट्राभलमा हुन्छौँ, जस्तो अहिले यहाँ छु म, अब त्यहाँ मेरो मोबाइलमा सबै मेरो डिजिटल्ली नै म मेमोहरू अप्रुभ हुने, सबै हुने, सबै हुन्छ।
मैले अफिसमै बसिरहन पनि पर्दैन होइन, मैले त्यहीँ म जहाँ हुन्छु त्यहीँबाट मैले चाहिँ इन्टरनेट छ, आइहाल्छ मेमो मोबाइलमा ठक्क गरिरहेछ भने चाहिँ त्यो प्रोग्रेस भने धेरै प्रोग्रेस भएको छ। तर स्टिल हामीले क्याचअप गर्नुपर्ने धेरै कुराहरू छ। जस्तो तपाईँलाई भन्नुपर्दाखेरि यो 40 वर्षको प्राइभेट सेक्टर ब्याङ्किङ नाबिल नै 40-41 वर्ष भयो होइन।
अफकोर्स हजुर।
अब पहिला नेपाल ब्याङ्कहरूको कुरा म छोडिदिन्छु, तर 40 वर्षको प्राइभेट सेक्टर ब्याङ्किङ हुँदा पनि स्टिल हाम्रो देशमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ डिमान्ड एन्ड सप्लाईले एउटा डिमान्ड एन्ड सप्लाईले डिटर्मिन गर्नु सट्टा ब्याङ्कहरूले चाहिँ वान्स इन अ मन्थ आफ्नो एसेट लाइबिलिटी कमिटी भन्नेमा बसेर इन्ट्रेस्ट रेट डिसाइड गरिरहेको हुन्छ। अब तपाईँको चाहिँ यो मेन कुरा के हो भने अनि त्यसले गर्दा स्टेबिलिटी इन्ट्रेस्ट रेटमा इन्टरनेसनल इन्भेस्टर, डोमेस्टिक इन्भेस्टरहरूले पनि त्यो फिल गर्न किन पाउँदैन भने एकै वर्ष 6%मा इन्ट्रेस्ट रेट आइरहेछ, ऊ अहिले 6.5मा छ, अर्को वर्ष 14 भइदिन्छ, अनि जसले जुन बिजनेस प्लान गरिरहेको थियो त्यो डामाडोल भइदिन्छ। अब त्यसलाई एकदमै सजिलो कुरा छ क्या त्यो गर्नको लागि। अहिले चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कको इन्ट्रेस्ट रेट सम्बन्धी मात्रै यति धेरै रेगुलेसन छ, यति धेरै रेगुलेसन छ होइन। अब यो सबै इनइफिसियन्सी क्रिएट भइरहेछ, किन भन्दा उहाँहरूले पनि इन्सपेक्सन गर्नु पर्यो, त्यो रेगुलेसन पालन गरेको छ कि छैन, भायोलेट गरेको छ कि छैन। यसको यस्तो यस्तो सजिलो उपाय छ जसलाई चाहिँ इङ्ग्लिसमा यिल्ड कर्भ भन्छ।
यिल्ड कर्भ, हो,
हजुर, यिल्ड कर्भ भन्छ। त्यो यिल्ड कर्भ चाहिँ अब कसरी क्रिएट हुन्छ भनेर भन्दाखेरि जसरी अहिले हाम्रो इक्विटी मार्केट, सेयर मार्केटमा एभ्री डे सेयर प्राइसहरू ट्रेड भइरहेको हुन्छ, एभ्री सेकेन्ड्स ट्रेड भइरहेको हुन्छ होइन।
अफकोर्स
त्यसले डिमान्ड र सप्लाई, किन्ने र बेच्नेको बिचको प्राइस तोकिदिइहाल्छ होइन।
तोकिदिइहाल्छ।
त्यस्तै गरेर हाम्रो अघि मैले हेर्दै थिएँ फिगर 2.16 ट्रिलियन रुपिज चाहिँ हाम्रो गभर्मेन्टको ट्रेजरी बिल र बन्ड्सहरूमा ब्याङ्कहरूले इन्भेस्टमेन्ट गरेको छ, त्यसलाई एसएलआर भन्छ। त्यो 2.16 ट्रिलियन रुपिज फ्रोजन भएर बसेको छ, त्यो ट्रेड हुँदैन
यतिकै थाहा छ, यो मैले पहिला पनि सुनेको छु यो कुरा।
है। जब कि सबै बन्ड्सहरू चाहिँ लिस्टेड छ नेपाल स्टक एक्सचेन्जमा, त्यो एभ्री डे ब्याङ्कहरूले ट्रेड गर्न पायो भने, एभ्री आवरमा ट्रेड गर्न पायो भने त त्यो ट्रेजरी बिल बन्ड्सहरूको त टेनर हुन्छ, 3 महिनाको, 6 महिनाको, 9 महिनाको, 1 वर्षको, 2 वर्षको, 5 वर्षको, 10 वर्षको, 15 वर्षको हुन्छ।
6 महिनाको
भनेपछि त्यो अहिले एकैछिनमा चाहिँ यो 3 महिनाको कतिमा ट्रेड भइरहेछ, 6 महिना कति भइरहेछ, 9 महिना कतिमा ट्रेड भइरहेछ, त्यसले एउटा यसो कर्भ बनाउँछ। भनेपछि 3 महिनाको इन्ट्रेस्ट रेट कति, 6 महिनाको इन्ट्रेस्ट रेट कति, 9 महिनाको कति, 10 वर्षको कति, त्यो ट्रेड भएपछि त्यसले प्राइस पोइन्ट दिन्छ नि, हो त्यसलाई भनिन्छ यिल्ड कर्भ। त्यसमा बेसिस भएर अब ब्याङ्कहरूले प्रिमियम गर्ने कि डिस्काउन्ट गर्ने कि त्यसमा आफ्नो सिचुएसन हेरेर भन्यो भने त्यो चाहिँ पर्फेक्टली मार्केटले डिटर्माइन गरेको, डिमान्ड एन्ड सप्लाईले डिटर्माइन गरेको इन्ट्रेस्ट रेट भयो। अनि त्यो चाहिँ तपाईँले अघि मैले भने जस्तो स्विङ हुँदैन त्यसरी एक वर्षमै एउटा, किनभने त्यसमा भनौँ न 2.16 ट्रिलियनको लिक्विडिटी भन्नु र अहिले हामीले चाहिँ ब्याङ्कले बसेर आफ्नो लिक्विडिटी अनुसारले इन्ट्रेस्ट रेट डिटर्माइन गर्नुमा त धेरै फरक छ, मार्केटले डिटर्माइन गरेको होइन होइन।
एटलिस्ट स्टेबल रहन्छ।
त मेन मोनिटरी पोलिसीको दुईवटा फङ्सनमा हामीले एउटा चाहिँ फरेन एक्सचेन्ज रेट हो जुन हामीले धेरै कारणले चलाउन सक्ने अवस्थामा छैनौँ होइन।
Of course.
अर्को इन्ट्रेस्ट रेट हो, त्यो इन्ट्रेस्ट रेट पनि हामीले मार्केटले डिटर्माइन गरेको अहिलेसम्म गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि यो फरेन इन्भेस्टरले पनि हेर्ने कुरा त्यही हो, कतिको लिक्विडिटी छ मार्केटमा, ट्रेड हुन्छ कि हुँदैन, क्यापिटल मार्केट कतिको डेभलप छ भनेर होइन। त्यसले गर्दाखेरि एउटा ठुलो बिग स्पेस चाहिँ हामीले डेभलपमेन्ट गर्न बाँकी भनेको चाहिँ क्यापिटल मार्केटमा हो।
Let me ask you honest question यसमा होइन, छिमेकीले के गर्दैछ, भारतले के गर्छ? How open is India on this?
अनि भारतमा त तपाईँको चाहिँ मार्केट, क्यापिटल मार्केट त SEBI is the most powerful regulator होइन। अब आरबिआई भन्दा पनि SEBI is the most powerful regulator र क्यापिटल मार्केट यति डेभलप भएको छ कि डिमान्ड एन्ड सप्लाई, त्यहाँ त डेरिभेटिभ प्रडक्टहरू सबै छ। जस्तो हाम्रो यो स्टक क्यापिटल मार्केट डेभलप नभएको र यिल्ड कर्भहरू डेभलप नभएको हुनाले धेरैवटा फरेन एक्सचेन्ज डेरिभेटिभ प्रडक्टहरू पनि इन्ट्रोड्युस गर्न, किनभने डेरिभेटिभलाई पनि कति प्रिमियम लिने त, कति डिस्काउन्ट दिने त भनेर भन्नलाई त केही बेन्चमार्क त चाहियो नि। And that benchmark should be very transparent and world wide visible. जस्तो अहिले इन्ट्रेस्ट रेट ब्याङ्कहरूले डिटरमाइन गरेको त ट्रान्सपेरेन्ट र वर्ल्ड वाइड भिजिबल त छैन नि। जब कि स्टक एक्सचेन्जमा ट्रेड हुन थाल्यो भने त होल इन्टरनेसनल लाइभ देख्छ कि this is transparent, this is demand and supply price determine गरिरहेको छ भनेर।
गभर्नर के भन्नुहुन्छ यसमा?
अब यो लेभलमा मेरो कुरा भएको छैन। एकचोटि एउटा फोरममा कुरा भएको थियो, he said this is interesting, we should discuss about it भनेर भन्नुभएको छ।
इन्ट्रेस्टिङ होइन। यही कुरा गर्दाखेरि म सोधिहाल्छु ल, यसमा हजुरले जोडिहाल्नुभयो होइन, I'll come back to interest rate होइन। एक्सचेन्ज रेटको चाहिँ के छ हाम्रोमा, how does it work? मलाई एउटा मेरो अडियन्सलाई होइन, मेरो 18 वर्षको अडियन्सलाई बुझ्नु पर्दाखेरि होइन, डलर नै एक्जाम्पल लिउँ त होइन, let's take US dollar as a example होइन। एक्सचेन्ज रेट कसरी डिटरमाइन हुन्छ? जस्तै म सानो हुँदाखेरि पत्रिकामा देख्थ्यौँ हामीले होइन कि आजको चाहिँ डलर र गोल्डको चाहिँ भ्याल्यु रहेछ भनेर होइन, फरेन एक्सचेन्जको भ्याल्यु अनि गोल्डको भ्याल्यु, गोल्ड सिल्भरको भ्याल्यु भनेर। अभियसली अहिले त इन्स्टेन्टली एउटा एपमै होइन, ब्याङ्ककै एपमा देख्छ, जुनसुकै एपमा पनि देख्छ होइन। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।